हामी सधैँ झैँ अनि आज पनि पहिलो यूहन्नाको पुस्तकबाट हेर्नेछौँ। वचनको समयमा हामी आइपुगेका छौँ। अनि गएको हप्ता 3 दिनसम्म हामीले लगातार ख्रीष्ट येशूको पक्राउका कुराहरू, मृत्युका कुराहरू, उहाँलाई दफन गरिएका कुराहरू, साथसाथै पुनरुत्थानका कुराहरू पनि अस्ति हामीहरू हेर्दै थियौँ। शुक्रबार, शनिबार, आइतबार लगातार 3 दिनसम्म। अनि गएको हप्ता हामीले यूहन्नाको पुस्तकबाट हेरेनौँ। तपाईँहरू सबैजनालाई थाहै छ यो कुराहरू। आजको खण्डमा पनि अस्ति हामीले हेरेकै सन्दर्भसँग सम्बन्धित कुराहरू छन्। अनि 3 अध्यायमा आज पहिले यूहन्नाको पुस्तक 3 अध्यायमा हेर्ने कुराहरूमा पनि तिनै कुराहरूसँग जोडिएका कुराहरू छन्। ख्रीष्ट येशूको मृत्यु र पुनरुत्थानका कुराहरूसँग जोडिएका कुराहरू छन्। अनि ख्रीष्ट येशूले तपाईँ र मेरा पापको लागि आफू बलि भएका कुराहरू छन्। अनि उहाँले आफू रितिएर अनि हामीलाई भरिपूर्ण पारेका कुराहरू आजको खण्डमा हामी हेर्दै जानेछौँ। अनि यी खण्डहरू हेर्दै जाने क्रममा अनि अस्ति हामीले हेर्दै थियौँ तिनै कुराहरूलाई कि अनि जसले आफू ज्योतिमा छु भन्छ अनि तर आफ्नो भाइले घृणा गर्छ त्यो अझै पनि अन्धकारमै छ भन्ने कुराहरू गएका हप्ताहरूमा हामीले हेर्दै थियौँ यी कुराहरू। अनि आज पनि यिनै कुराहरू पनि हेर्नेछौँ। आफ्नो भाइलाई हेला गर्ने मानिसले चाहिँ परमेश्वरलाई चिनेको छैन भन्दैछन्। आज पनि यूहन्नाले हामीले त्यही कुराहरूमा गजगजाउँदैछन्। भाइ मात्र होइन, बहिनीहरूका कुराहरू पनि छन् यहाँनिर। भाइ बहिनीहरू भन्ने बित्तिकै आफ्नै सगै कुराहरू मात्रै छैनन्, आफ्नै एउटै रगतका कुराहरू मात्रै यहाँनिर उनी गर्दै छैनन्। अनि परमेश्वरबाट जोडिएका हाम्रो आफन्तका कुराहरू पनि गर्दैछन्। परमेश्वरमा भएका हामी सबै जो जति पनि छौँ आफ्नो नजिकका मानिसहरूको कुरा यहाँ यूहन्नाले गर्दैछन्। अनि त्यो समयमा मानिसहरूले भेदभाव गर्ने कुराहरू छँदै नै थियो। अहिलेको समयमा जसरी मानिसहरूले भेदभाव गर्छन्, छुट्याउँछन्, अनि यो त्यसको, यो मेरो, यो ठुलो, यो सानो भनेर अहिले जसरी मानिसहरूले भेदभाव गर्छन् त्यो समयमा पनि त्यस्तै खालका भेदभाव गर्ने मानिसहरू पनि छँदै नै थिए। परमेश्वरलाई चिनेको छु भन्ने तर भेदभाव गर्ने कुराहरू, पक्षपात गर्ने कुराहरू छँदै नै थियो। तर यूहन्नाले उनीहरूलाई प्रष्टसँग यहाँ भन्दैछन् कि कसैले पनि आफ्नो भाइलाई, आफ्नो छिमेकीलाई घृणा गर्छ भने उसले अझै पनि परमेश्वरलाई चिनेको छैन, अझै पनि उसले अनन्त जीवन पाएको छैन भनेर यूहन्ना यहाँ किटान गरेर भन्दैछन्। ती मानिसहरूलाई गजगजाउँदैछन्, तिमीहरूको चाहिँ त्यो व्यवहारमा परिवर्तन आउनुपर्छ। तिमीहरूले पाएको अनन्त जीवन तिमीहरूको जीवनको माध्यमद्वारा, तिमीहरूको व्यवहारको माध्यमद्वारा चाहिँ अरूसँग बगेर पुग्नुपर्छ भनेर यूहन्नाले भनेका कुराहरू अस्ति हामीले हेर्दै थियौँ गएका केही हप्ताहरूमा। अनि यहाँनिर फेरि यूहन्नाले भन्दै थिए ती मानिसहरूलाई, अनि उनीहरू चाहिँ आफ्ना धन सम्पत्तिका कुराहरू, संसारमा भएका यावत थोकहरूमा चाहिँ त्यो मोहित भएर तिनीहरूलाई थुपार्ने कुराहरूमा, तिनीहरूलाई जम्मा गर्ने कुराहरूमा चाहिँ आफूलाई आवश्यकताभन्दा बढी थुपार्ने मानिसहरूले गरिरहेका थिए, जमर्को गरिरहेका थिए। त्यस्ता मानिसहरूलाई यहाँनिर यूहन्ना फेरि भन्दैछन् संसार बितेर जान्छ। परमेश्वरलाई अगाडि राखेर अनि ती मानिसहरूले चाहिँ आफ्नो त्यो सुसमाचारको कामलाई पनि आय आर्जनको रूपमा लिइरहेका थिए। अनि वचनले प्रष्टसँग भनेको छ, त्यस गलत भन्न खोजेको होइन। अनि सुसमाचार प्रचार गर्ने मानिसहरूले चाहिँ पाउनुपर्छ, उनीहरूले गरेको त्यो मेहनतको फलहरू पाउनुपर्छ, बाइबलले प्रष्टसँग भनेको छ। अनि अझ दाइँ गर्ने गोरुलाई मला नलगाऊ पनि भनेको छ। उनीहरूले पनि खानुपर्छ, उनीहरूको पनि व्यवहार चल्नुपर्छ, आफ्नो ठाउँमा छ त्यो, यी अपरिहार्य कुराहरू हुन्। तर त्यसैलाई माध्यम बनाएर झुटा शिक्षकहरूले चाहिँ सुसमाचार प्रचार गर्ने क्रममा, होइन, सुसमाचार प्रचार गर्ने बहानामा, परमेश्वरको सेवा गर्ने बहानामा, अनि उनीहरूले चाहिँ होइन तिमीहरूको मण्डलीका अगुवा पास्टरहरूले भन्दा पनि हामी चाहिँ अझ नयाँ नयाँ कुराहरू सिकाउँछौँ, अझ परमेश्वरका ज्ञान गुणका कुराहरू बढी सिकाउँछौँ भनेर मान्छेहरूलाई चाहिँ लालच देखाएर अनि उनीहरूसँग केही आर्थिक लाभ पनि लिइरहेका थिए भनेर अनि बाइबलका विदहरूले यो कुराहरूलाई पनि यहाँनिर प्रश्न पारेका छन्। अनि यूहन्ना यी कुराहरूलाई पनि थप गर्दै के भन्दैछन् भने संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बितेर जान्छ, तर परमेश्वरको इच्छा र पुरा गर्ने चाहिँ सधैँको निम्ति रहिरहन्छ। परमेश्वरको इच्छा के त भन्ने कुराहरू आउँछ यहाँनिर। परमेश्वरको इच्छा भन्ने बित्तिकै ख्रीष्ट येशूमा विश्वास गर्ने कुराहरू छ। अनि ख्रीष्ट येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्ने कुराहरू छ। अनि आफ्ना पापहरूलाई स्वीकार गरेर आफ्ना पापहरूलाई पखालिएर चाहिँ ख्रीष्ट येशूमा अनन्तको लागि प्रवेश पाउने कुराहरू छ। यहाँनिर परमेश्वरको इच्छा पुरा गर्ने कुराहरू होइन। परमेश्वर यही चाहनुहुन्थ्यो कि मानिस जाति चाहिँ पापमा परे, परमेश्वरबाट टाढिए, अनि उहाँले आफ्नो सृष्टिलाई त्यो नाश भएको देख्न नसकेर होइन, नाश हुन नदिनको लागि चाहिँ आफ्नो नजिक ल्याउनलाई ख्रीष्ट येशूको माध्यमद्वारा यी सबै कार्यहरू गरेको कुरा हामीलाई प्रष्ट छँदैछ। अनि फेरि यहाँ यूहन्ना के भन्दैछन् भने जुन कुरा तिमीले सुरुदेखि नै सुनेका छौ त्यो तिमीहरूमा रहिरहोस्। सुसमाचारकै कुरा यहाँनिर गर्दैछन् फेरि यूहन्ना। मानिसहरूले जुन सुसमाचार सुनेर ख्रीष्ट येशूमा विश्वास गरेका थिए, परमेश्वरको नजिक आएका थिए, यी झुटा शिक्षकहरूको कारणले गर्दाखेरि उनीहरू फेरि त्यो शिक्षालाई चाहिँ छोडेर अन्यत्र लाग्दै थिए। अनि यहाँनिर यूहन्नाले घरिघरि घरिघरि भनेका छन्, पापका कुराहरू गरेका छन्, तिमीहरू चाहिँ पापबाट फर्क, तिमीहरू पापबाट फर्क भन्ने कुराहरू, पाप गरिराख्ने मानिसले चाहिँ परमेश्वरलाई चिनेको छैन भन्ने कुराहरू यहाँ यूहन्ना गरि नै रहेका छन्, घरिघरि यो कुरा यहाँनिर दोहोऱ्याइ नै रहेका छन्। त्यही भएर यहाँ के भन्दैछन् भने जुन कुरा तिमीहरूले सुरुदेखि नै सुनेका छौ त्यो तिमीहरूमा रहिरहोस्। यदि सुरुदेखि नै सुनेको त्यो कुरा तिमीहरूमा रह्यो भने तिमीहरू पुत्र र पितामा रहनेछौ। यूहन्ना यहाँनिर हौसला दिँदैछन्, तिमीहरूले सुनेको त्यो सुसमाचारलाई चाहिँ पक्रिराख होइन। ख्रीष्ट येशूमा आफ्ना पापहरू स्वीकार गरेर चाहिँ नम्र भएर कोही मानिस उहाँको नजिक आउँछ भने अनि उसले अनन्त जीवन पाउँछ भन्ने कुराहरू, कुनै मोलतोल बेगर होइन, कुनै परिश्रम बेगर, कुनै लगानी बेगर अनन्त जीवन पाउने कुराहरू यहाँनिर यूहन्नाले गर्दै थिए। गएको हप्तामा हामीले हेर्दै थियौँ यी यूहन्नाले अनि सुसमाचारको यूहन्नाको पुस्तक पनि लेखे, अनि पहिलो, दोस्रो, तेस्रो यूहन्नाको पुस्तक पनि लेखे, अनि बाइबलको पुस्तकमा भएको अन्तिमको प्रकाशको पुस्तक पनि उनले लेखेका कुराहरू छन्। अनि यूहन्ना परमेश्वर ख्रीष्ट येशूको एकदमै नजिकका अनि ख्रीष्ट येशूले माया गर्ने चेला थिए पनि भनेर हामीले अस्तिदेखि सुन्दै आइरहेका छौँ। यो कुराहरू हामीले बिर्सनहुन्न। अनि यहाँनिर आजको खण्डमा के छ भने 3 अध्यायमा हामीले हेऱ्यौँ भने यूहन्नाले घरिघरि अनि बालकहरू बालकहरू भनेर सम्बोधन गरिरहेका कुराहरू छन्। अनि साना बालकहरू उहाँमा रहिरहो ताकि उहाँ प्रकट हुनुहुँदा हामीमा हिम्मत होस् र उहाँको आगमनमा उहाँको सामुन्ने हामीलाई शर्माउन नपरोस्। 2:28 पदमा अस्ति हामीले हेरेका थियौँ, गएको हप्ता होइन, त्योभन्दा अगाडिको हप्ता हामीले हेरेको खण्ड। अनि उहाँ धार्मिक हुनुहुन्छ भन्ने कुरा यदि तिमीहरूले जान्यौ भने यो कुरा तिमीहरूलाई निश्चय होस् कि धार्मिकतामा चल्ने हरेक परमेश्वरबाट जन्मेको हुन्छ, अनन्त जीवन पाएको हुन्छ भन्ने कुराहरू गर्दैछन्। नयाँ जीवन पाएको कुराहरू यूहन्नाले यहाँनिर गर्दैछन्। यी के भन्दैछन् भने साना भनेर उनले सम्बोधन गर्ने कुराहरू अस्तिदेखि हामीले हेरेका कुराहरूमा यूहन्ना यो पुस्तक लेख्ने उमेरमा चाहिँ समयमा चाहिँ उनी वृद्ध भइसकेका थिए, लगभग 90 देखि 100 को बिचमा होइन उनी पुगिसकेका थिए भनेर बाइबलले यहाँनिर भनेका कुराहरू हामी देख्छौँ। यदि उनी वृद्ध भइसकेका थिए भने अनि उनीभन्दा साना मानिसहरूलाई त्यहाँ सम्बोधन गरेर उनी मायाले उनीहरूलाई बालक पनि भन्दैछन्। अनि साँच्चै परमेश्वरमा नयाँ गरेर विश्वासमा आएका मानिसहरूलाई पनि यो शब्दले समेटेको कुराहरू हामी देख्छौँ। अनि यहाँ के भन्दैछन् भने उहाँ प्रकट हुनुहुँदा होइन, अब यहाँ के भनेको थियो भने जब ख्रीष्ट येशू चाहिँ स्वर्गारोहण हुनुभयो अनि त्यो समयमा उहाँले त्यो पेन्तिकोसको दिनमा भन्नुभएको थियो, तिमीहरू चाहिँ प्रार्थनामा लागिराख अनि म चाँडै आउनेछु उठाइ लग्नको लागि चाहिँ होइन। अनि ती कुराहरूमा ती मानिसहरूले साँच्चै अब ख्रीष्ट येशू आइहाल्नुहुन्छ भन्ने खालका मानिसहरू पनि त्यहाँनिर एक खालका मानिसहरू भए। अनि एक खालका मानिसहरू चाहिँ ए होइन, कहिले कहिले आउने, हामी त जे गरे पनि हुन्छ, हामीले जति पाप गरे पनि हुन्छ होइन, हामीले जस्तो काम गरे पनि हुन्छ, हामीले जे गरे तापनि परमेश्वरमा हामीले माफी माग्यौँ भने, परमेश्वरमा हामीले प्रार्थना गऱ्यौँ भने परमेश्वरले हामीलाई तुरुन्तै क्षमा दिइहाल्नुहुन्छ नि भन्ने खालका मानिसहरू पनि त्यहाँनिर थिए होइन। पेन्तिकोसको दिनमा ख्रीष्ट येशूमा स्वर्गारोहण हुने बेलामा चाहिँ तिमीहरूलाई म सल्लाहकार पठाउँछु, तिमीहरू प्रार्थनामा लागिरह, म चाँडै आउनेछु भन्ने कुराहरूमा विवादका कुराहरू, कतिजना मानिसहरूले आफूलाई जे मनमा लाग्यो त्यही प्रस्ट्याएका कुराहरू पनि त्यहाँनिर थिए। तर यहाँनिर के भन्दैछन् फेरि यूहन्नाले भने उहाँ प्रकट हुनुहुँदा हामीमा हिम्मत होस् र उहाँको आगमनमा उहाँको सामुन्ने हामीलाई शर्माउन नपरोस् भन्ने कुराहरू। अब तिनी गलत कुराहरू गरिरहने, तिनी पापमा लागिरहने हो कि त्यसबाट फर्किएर परमेश्वरको महिमामा। अब यही कुराहरूलाई हामीले 10 कन्याका ती उखानमा पनि लगेर जोड्न सक्छौँ। यहाँनिर के भन्दैछन् भने अब तल गएर हामीले हेऱ्यौँ भने 3:1 हेर्छौँ भने हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ भनेर यूहन्ना प्रस्ट्याउँदैछन्। हाम्रो क्रिस्चियन विश्वासको मुख्य मेरुदण्डको कुराहरू यहाँनिर आउँछ। परमेश्वरले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलिएकाहरू हौँ र साँचो हौँ पनि। यसै कारणले त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिनेन। संसारले परमेश्वरलाई नचिनेका कुराहरू यहाँनिर गर्दैछन् यूहन्ना। परमेश्वरले संसारलाई, परमेश्वरले यहाँ तपाईँ र मलाई कस्तो प्रकारले प्रेम गर्नुभयो भन्ने कुराहरू चाहिँ यूहन्नाकै पुस्तकमा, सुसमाचारको यूहन्नाको पुस्तकमा गएर हेऱ्यौँ भने त्यहाँनिर हामी पाउँछौँ। त्यहाँ के भनेको छ भने, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। हामी सबैलाई कण्ठ भएको पद यो, सायद हामी सबैजनालाई आउँछ यो। अनि कि उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो। कसैले आफ्नो एकमात्र पुत्रलाई चाहिँ दिएर अरूलाई उद्धार गर्न सक्ला र? कुनै समुदायमा, कुनै धर्ममा, कुनै विश्वासमा, कुनै देवी देवतामा यस्तो हामी काहीँ पनि पाउँदैनौँ। मात्र ख्रीष्ट येशूमा मात्र यो कुराहरूको सम्भव भएको हामी देख्छौँ। जसले ख्रीष्ट येशूलाई विश्वास गर्नुभएको छैन, जो मण्डलीमा आउनुभएको छैन, उहाँहरूले यो कुराहरू सुन्नुभयो भने उहाँहरूलाई अलिकति असह्य होला, उहाँहरूलाई अलिकति अप्ठ्यारो महसुस होला। अन्त बलि गरेर पाप झाक्ने कामहरू हुन्छ भने यहाँ चाहिँ ख्रीष्ट येशूको रगतले हाम्रा सबै पापहरूलाई धोइदिएका कुराहरू छन्। जस्तै हामी त्यसैको उत्सव मनाइरहेका थियौँ अनि ठाउँ ठाउँमा र्यालीहरू थिए, ठाउँ ठाउँमा कार्यक्रमहरू थिए, ठाउँ ठाउँमा खुसियालीहरू मनाइरखिएका थिए। किन त ख्रीष्ट येशू मरेको मरे हुनु भएन, फेरि बौरी उठ्नुभयो अनि तपाईँ र मेरो विश्वास पक्का भयो। होइन, उहाँ ख्रीष्ट येशू चाहिँ बौरी उठ्नु भएको थिएन भने सायद आज तपाईँ र हाम्रो भेट हुने थिएन होला। तपाईँ र हामी यसरी एकै ठाउँमा बसेर परमेश्वरलाई महिमा गर्ने अवसर पाउने थिएनौँ होला। परमेश्वरलाई धन्यवाद दिनुपर्ने कुराहरू यहाँनिर के भन्दैछन् यूहन्नाले, यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई पनि दिनुभयो, अनि ताकि उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अनन्त जीवन पाउने कुराहरू यहाँनिर गर्दैछन्। ख्रीष्ट येशू जस्तै अनन्त अनन्त जीवनमा प्रवेश गर्ने कुराहरू, जसले उहाँमा विश्वास गरेको छ अनि उहाँको उत्तराधिकारी हुने कुराहरू छन्। अनि उत्तराधिकारी हुने बित्तिकै सबै परमेश्वरमा भएका कुराहरू चाहिँ हामीमा पनि सर्ने कुराहरू हुन्छ, बराबर अधिकार गर्ने कुराहरू हुन्छ। अनि यहाँनिर के भन्दैछ भने ख्रीष्ट येशूले आफै रित्तिएर तपाईँ र मलाई भरपुर पार्नुभएको कुराहरू छ। यानि यूहन्नाले यही कुराहरू यहाँनिर हामीलाई सम्झाउँदैछन्। तर जतिले उहाँमाथि विश्वास गरे वा ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। हेर्नुहोस् है, कस्तो प्रेम गरे भन्ने कुराहरू यहाँनिर गर्दैछ। हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ भन्ने कुराहरूमा एक नम्बर त उहाँले आफ्नो पुत्रलाई दिइदिनु भयो हाम्रो उद्धारको लागि, होइन, हामीलाई बचाउनको लागि। अर्को कुराहरू अधिकार दिनुभयो, उत्तराधिकारका कुराहरू, होइन, परमेश्वर सँगसँगै अधिकार गर्ने कुराहरू, ख्रीष्ट येशू सँगसँगै अधिकार पाएर राज्य गर्ने कुराहरू, उत्तराधिकारका कुराहरू यहाँनिर गर्दछन्। अनि किनकि विश्वासद्वारा, अब हेर्नुहोस् है, विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरकै सन्तान हौ।
यस्तो प्रेम गर्नुभयो। कस्तो त? परमेश्वरकै सन्तान हो। जतिले ख्रीष्ट येशूलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गरे तिनीहरू सबै चाहिँ परमेश्वरका सन्तान भए, परमेश्वरका सन्तान भए। अनि यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ तर पुत्र हौ र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ। अघिदेखि मैले बारम्बार भन्दैछु यो कुराहरू। यहाँनिर बाइबलले प्रष्टसँग घरिघरि घरिघरि यो कुराहरू दोहोऱ्याइरहेको छ भन्ने भन्नको लागि मैले यो खण्डहरू तपाईँहरूको अगाडि पढ्दैछु। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, यानि कि तपाईँ र मलाई यस्तो प्रेम गर्नुभयो, उहाँ आफै रितिएर, उहाँ आफै सिधिएर तपाईँ र मलाई माथि उठाउनुभयो, तपाईँ र मलाई भरपुर पार्नुभएको कुराहरू छ। जसले प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छ उनीहरूको लागि मात्रै लागू हुने कुराहरू छन्। यहाँनिर आजको खण्डमा यूहन्नाले ती मानिसहरूलाई, ती जति पनि सुसमाचार सुनेर परमेश्वरमा विश्वास गरेका मानिसहरू थिए, अनि उनीहरूले चाहिँ ती झुटा शिक्षकहरूको कारणले गर्दाखेरि परमेश्वरबाट टाढिने प्रयत्नहरू गर्दै थिए, होइन? टेढामेढा शिक्षाहरूलाई उनीहरू स्वीकार गर्न तत्पर थिए। परमेश्वरको वचनलाई बङ्ग्याउने, होइन, लम्ब्याउने, छुट्याउने त्यस्ता खालका मानिसहरूको पछि उनीहरू लाग्दै थिए। किन? उनीहरू त्यहाँनिर स्वतन्त्र भएर बस्न पाउने त्यहाँ अवस्था थियो। स्वतन्त्र भन्ने बित्तिकै के को स्वतन्त्र छ भने उनीहरूले घरि मैले अघिदेखि पनि भन्दैछु, अनि पाप हामी गर्दै गरौँ, होइन, हामीले पाप जति नै गरे पनि परमेश्वरले हामीलाई क्षमा दिइहाल्नुहुन्छ नि भन्ने खालका। अब त्यस्ता खालका मानिसहरूलाई चाहिँ उनीहरूको पछि लाग्नलाई धेरै सजिलो भएको थियो, होइन? उनीहरू चाहिँ आफू खुसी रहन पाएका थिए। परमेश्वरको वचनले घरिघरि भन्छ, एकचोटि क्षमा मागिसके पछाडि, होइन, अब फेरि त्यही पाप गर्न नपरोस्, हामीहरू चाहिँ दिनैपछि नयाँ नयाँ पाप गर्ने मानिसहरू बन्दै जाउँ भन्ने कुराहरू। अब के हामी पाप गर्ने भन्न खोजेको कुराहरू होइन है यो। फेरि यदि हामीले कुनै एकचोटि गलत गर्छौँ, एउटा पाप गर्छौँ भने अब त्यो नदोहोरियोस् भन्न खोजेको कुराहरू हो। हामीले गलतवश कुनै कामहरू गर्छौँ, कुनै पापहरू गर्छौँ भने परमेश्वरसँग हामी क्षमा माग्नलाई पनि हामीलाई आँट हुन्छ। प्रभु मैले अन्जानमा गरेँ, मलाई थाहा भएन, क्षमा गर्नुहोस्। जानी जानी गरेका पापहरू क्षमा माग्न पनि हामीलाई गाह्रो हुन्छ। यो हुनाले यी मानिसहरूलाई हौसला मिलोस् भन्नको लागि परमेश्वरले यस्तो प्रकारले हामीलाई प्रेम गर्नुभएको छ भने जानी जानी पनि तिमीहरू फेरि त्यही पापमै लागिरहन्छौ त भन्न खोजेको कुराहरू। त्यही भएर यहाँ अघि नै भनेका थिए, उहाँमा रहिरह ताकि उहाँ प्रकट हुनुहुँदा हामीमा हिम्मत होस्, हामीहरू चाहिँ तयारी अवस्थामा रहन सकौँ उठाइ लगिनको लागि भन्ने कुराहरू। अनि यहाँनिर के भन्दैछ भने फेरि अर्को खण्ड हामीले हेऱ्यौँ भने, तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एकअर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। ख्रीष्ट येशूमा हुने सङ्गतिका कुराहरू हामीहरू शनिबार भएपछि होइन सङ्गतिमा जानुपर्छ। सङ्गति भन्ने बित्तिकै सङ्गत गर्ने कुराहरू छ यहाँ। परमेश्वरसँग सङ्गत गर्ने कुराहरू, हामी कस्ता मानिसहरूसँग सङ्गत गर्छौँ, कस्तो बोलीचाली भएका मानिसहरूसँग हामीहरू सङ्गत गर्छौँ, त्यसमा भर पर्ने कुराहरू। अनि यहाँनिर के भन्दैछ भने परमेश्वरसँग हाम्रो सङ्गति हुन्छ, परमेश्वरसँग सङ्गत हुन्छ। उहाँसँग भएका सङ्गतले असल ठाउँमा हामी सङ्गत राख्छौँ भने असलै कुराहरू हामीमा पनि सर्दै आउँछन्। असल व्यक्तिहरूसँग हामीले सम्बन्ध राख्छौँ भने हामीमा पनि असलै कुराहरू सर्दै जान्छन्। अनि खराबको सङ्गत यदि हामी गर्दैछौँ भने हामी पनि खराबीतिर जाने कुराहरू। तर यहाँनिर परमेश्वरको वचनले भन्छ, यदि उहाँ ज्योतिमा हुनुभए झैँ, ख्रीष्ट येशू ज्योतिमा हुनुभए झैँ, यूहन्नाको पुस्तक 1 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँनिर प्रष्टसँग हामी देख्छौँ 1 अध्यायको 1 पददेखि नै होइन, परमेश्वर चाहिँ वचन हुनुहुन्थ्यो, वचनका ज्योति थिए, ज्योति सबै कुराहरू छ भन्दै त्यहाँनिर ख्रीष्ट येशूलाई सम्बोधन गरेका कुराहरू घरिघरि घरिघरि वचन भनेको छ। सबै कुराहरू त्यहाँ तपाईँहरूले हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। परमेश्वरमा रहने कुराहरू यहाँनिर गर्दैछन्। अनि हामी एक अर्कासित हाम्रो सङ्गति हुन्छ, तर उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध गर्छ, सबै पापहरूबाट चाहिँ शुद्ध गर्छ। तर परमेश्वरको नजिक आउन सक्नु पर्यो अनि आफ्ना सबै गल्तीहरूलाई स्वीकार गर्न सक्नु पर्यो। त्यही भएर यहाँनिर भन्दैछन्, अब यो एकदमै गाह्रो कुरा छ, यो काम गर्नलाई सम्भव नहुने कुराहरू पनि हुन्छन् कतिजनालाई। त्यही भएर त यहाँनिर भन्दैछन्, यसै कारणले त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई पनि चिनेन भन्ने कुराहरू संसारले जान्दैन, स्वीकार गर्दैन। संसार भन्ने बित्तिकै ख्रीष्ट येशूलाई विश्वास नगर्ने मानिसहरूको कुराहरू यहाँनिर गरिँदैछ। अनि यदि परमेश्वरलाई नै उहाँ ती मानिसहरूले स्वीकार गर्न सकेनन् भने तपाईँ र मलाई त झन् किन सक्थे र? सर्वै सर्वा सबै कुरा भएको होइन, सबै गुण भएको 100% परमेश्वर अनि 100% मानिसको रूप भएको उहाँलाई त संसारले घृणा गर्यो होइन, कसरी नाश गरौँ भनेर उहाँको पछि लाग्यो। घरिघरि अगमवक्ताहरूले भनेका थिए, अगमवाणीका कुराहरू त्यहाँ पुरा भएका थिए ख्रीष्ट येशूको जन्म सँगसँगै होइन, आउनुहुनेछ, ए मसीह आउनुहुनेछ भन्ने कुराहरू, मसीहको प्रतीक्षा पनि ती मानिसहरूले गरे, नगरेका होइनन्। मसीह आउनेछन् अनि हामीलाई चाहिँ उद्धार गर्नेछन्, हामीलाई यो थिचोमिचोबाट, यो दबाबबाट चाहिँ उठाउनेछ भनेर ती मानिसहरूले प्रतीक्षाहरू गरिरहेका थिए। हामीमा चाहिँ राज्य गरोस् भनेर, हामीलाई तह लगाओस् भनेर उनीहरूले प्रतीक्षा गरिरहेका थिए। तर उनीहरूको प्रतीक्षाभन्दा त्यहाँनिर विपरीत तरिकाले ख्रीष्ट येशू आउनुभएको हामी पाउँछौँ। राजा खानदानबाट चाहिँ आउनुभयो, तर राजाकै घरबाट चाहिँ निस्किनु भएन उहाँ। मानिसहरूले त्यो सोचेका थिए, यस्तो खालको राजा आओस्, यस्तो खालको शासक आओस्, यस्तो खालको मसीहा आओस्, हामीलाई चाहिँ तह लगाओस्। ख्रीष्ट येशू आउनुभयो, मानिसहरूले उहाँलाई स्वीकार गर्न सकेनन्। ख्रीष्ट येशूमा सबै प्रकारका गुणहरू थिए, उहाँले आश्चर्य कर्महरू गर्नुभयो, मानिसहरूलाई सङ्घाइ गर्नुभयो अनि मानिसहरूले गर्न नसक्ने खालका कामहरू गर्नुभयो। तर पनि मानिसहरूले ख्रीष्ट येशूलाई परमेश्वर हो भनेर स्वीकार गर्न सकेनन्। यहाँनिर त्यही भएर भन्दैछ नि, किनकि ख्रीष्ट येशूलाई त ती मानिसहरूले स्वीकार गर्न सकेनन् भने तपाईँ र मलाई त झन् उनीहरूले कसरी स्वीकार गर्न सक्छन् र? उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा ख्रीष्ट येशू आफैले बोलेका कुराहरूलाई चाहिँ यूहन्नाले टिपोट गरेर यहाँनिर भन्दैछन्। अब फेरि यूहन्ना चाहिँ ख्रीष्ट येशू सँगसँगै हिँडेका चेला थिए, यो कुरा चाहिँ हामीले बिर्सन हुन्न। कसरी टिपोट गरे भन्ने कुराहरू पनि हुनसक्छ। अनि यूहन्ना चाहिँ परमेश्वरसँग सँगै हिँड्ने चेला थिए, त्यही भएर उनले यो कुराहरू प्रश्न यहाँनिर भन्दैछन्। अनि ख्रीष्ट येशूले आफ्ना चेलाहरूलाई त्यहाँनिर हौसला दिएका कुराहरू थिए। तिमीहरूले मलाई पछ्याएका छौ, होइन, मलाई विश्वास गर्छु भनेर मेरो पछि लागेका छौ, तरै पनि तिमीहरूलाई चाहिँ सङ्कष्ट आइपर्नेछ, खेदो आइपर्नेछ, सतावट हुनेछ, तर ती सबै कुराहरू चाहिँ तिमीहरू शरीरमा हुन्जेल क्षणिक समयको लागि मात्रै हो। तिमीहरू शरीरबाट पार भएर गइसकेपछि अनि चाहिँ अनन्त अनन्तसम्म तिमीहरूको आत्मा चाहिँ ममा रहनेछ भनेर उहाँले आफ्ना चेलाहरूलाई सान्त्वना दिनुभएको थियो। अनि त्यसो भन्दा भन्दै पनि तिमीहरूलाई पनि यी सबै कुराहरू आइपर्नेछ नै भन्दा भन्दै पनि ती मानिसहरू परमेश्वरको पछि लागेका थिए। अनि चेलाहरू मात्रै थिएनन्, हजारौँको सङ्ख्यामा मानिसहरू परमेश्वरको पछि लागेको कुरा हामी त्यहाँनिर देख्छौँ। अनि यहाँनिर के भन्दैछ भने अलिकति तल गएर हामीले हेऱ्यौँ भने तपाईँ र मलाई पनि यस्ता खालका समस्याहरू नआउलान् भन्न सकिन्न। परमेश्वरमा विश्वास गरेकै कारण अनि कतिजनाहरूले सहयोग नगर्न सक्छन्, आफूले पाउनुपर्ने अधिकारहरू कति ठाउँमा नपाउन सकिन्छ, कति एउटा ठाउँमा हामी इन्ट्री गर्न नपाउन सक्छौँ। यी सबै कुराहरू जे भए तापनि परमेश्वरमा हाम्रो विश्वास चाहिँ दरिलो भइरहोस् भन्ने कुराहरू छ। यानि यूहन्नाले तपाईँ र मलाई पनि यहाँ हौसला दिँदैछन्। के भन्दैछन् भने, प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान हौँ र हामी दुई अध्यायमा दुई पदमा हामी के हौँला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। प्रकट हुने कुराहरू यहाँनिर गरिँदैछ। जब ख्रीष्ट येशू आउनुहुनेछ उठाइ लग्नको लागि, त्यस पछाडिका कुराहरू यहाँनिर गर्दैछन् यूहन्नाले। अनि के भन्दैछन् भने हामी अहिले नै परमेश्वरमा विश्वास गरेर परमेश्वरका सन्तानहरू भइसकेका छौँ, तर पनि उहाँ आउनु हुँदाखेरिको त्यो रूपको कुराहरू यहाँनिर गर्दैछन्। हामी के हौँला सो अहिलेसम्म प्रकट भएको छैन, होइन? हामी जान्दैनौँ, हामीले देखेका छैनौँ। तर यहाँनिर के भन्छ बाइबलले भने हामी के हौँला भन्ने कुराहरूमा चाहिँ उहाँ जस्तै हुने कुराहरू, ख्रीष्ट येशू जस्तै हुने कुराहरू यहाँनिर गर्दैछ। हेर्नुहोस् है, के भन्छ भने हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमामा प्रतिबिम्बित गर्नेछौँ, प्रभुको महिमा प्रतिबिम्बित गर्नेछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जानेछौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। ख्रीष्ट येशू जस्तै हुने कुराहरू यहाँनिर गरिएको छ। ख्रीष्ट येशू जस्तै अविनाशी हुने कुराहरू, अनन्त अनन्तसम्म राज्य गर्ने कुराहरू, ख्रीष्ट येशू जस्तै पवित्र हुने कुराहरू यहाँनिर यूहन्नाले यी कुराहरू गर्दैछन्। अनि तर त्यो समयसम्म स्थिर रहन पनि सक्नु पर्यो। यदि स्थिर रहन हामी सक्दैनौँ, हामी धर्म रिन्छौँ, हामी बाटो छोड्छौँ, हिँडिरहेको बाटोलाई हामी छोडिदिन्छौँ भने हाम्रो गन्तव्य पनि अन्यत्रै हुन्छ। यूहन्नाले ती मानिसहरूलाई, यो पत्र पढ्ने मानिसहरूलाई त्यही भन्दैछन्। त्यही भएर अघिदेखि त्यहाँनिर घरिघरि भनेका कुराहरू यहाँ हामीले हेरिरहेका छौँ। अनि तिमीहरूले जे पाएका छौ त्यो चाहिँ पक्रिराख भन्ने कुराहरू। के पाएका थिए त? परमेश्वरको सुसमाचार पाएका थिए अनि अनन्त जीवनको बाटो पाएका थिए, पवित्र हुने त्यो मार्ग उनीहरूले पत्ता लगाएका थिए। अनि ती सबैलाई चाहिँ पक्रिराख्ने कुराहरू समातिराख, त्यसलाई चाहिँ तितरबितर हुन नदेऊ भन्ने कुराहरू त्यहाँनिर गर्दैछ। यदि तिमीहरू त्यसमा रहिरहन्छौ भने तिमीहरूले अनन्त जीवन, होइन, ख्रीष्ट येशू जस्तै पवित्र जीवन, ख्रीष्ट येशू जस्तै महिमित जीवनका कुराहरू त्यसमा पनि प्रवेश पाउनेछौ भन्ने कुराहरू यहाँनिर गर्दछन्। के भन्दैछन् भने अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ, उहाँमा आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ। उहाँमा प्रवेश पाउने कुराहरूमा यदि हामी उहाँमा प्रवेश पाउँछौँ भनेदेखि अब हामीमा हुने परिवर्तनका कुराहरू यहाँनिर यूहन्ना गर्दैछन्। जस्तो उहाँ पवित्र हुनुहुन्छ, उहाँमा आशा राख्ने हरेक मानिस पवित्र छ भन्ने कुराहरू गर्दैछ। यहाँ के भन्दैछन् भने ख्रीष्ट येशूलाई भेट्ने अनि ख्रीष्ट येशूको महिमामा सहभागी हुने कुराहरू, त्यसकै अधिकारमा राज्य गर्ने कुराहरू, त्यसकै अधिकारलाई चाहिँ अँगाल्ने कुराहरू यहाँनिर गरिँदैछ। ख्रीष्ट येशूमा भएका सबै अधिकारहरू चाहिँ हामीमा सर्ने कुराहरू गरिँदैछ। परमेश्वरको वचनले हामीलाई त्यही कुरामा हौसला दिइरहेको छ। अघि हामीले पढ्दै थियौँ अनि उत्तराधिकारका कुराहरू, दास होइनौ पुत्र हौ भन्ने कुराहरू। यस्तो परमेश्वरलाई हामीले विश्वास गरेका छौँ कि अरू सम्प्रदायमा हामीले हेऱ्यौँ भने आफूले मानेको परमेश्वरलाई, आफूले मानेको भगवानलाई चाहिँ उनीहरूले पुजेर अनि आफू चाहिँ तिनीहरूका दास भएर बसेका कुराहरू छन् त्यहाँ। तर परमेश्वरमा विश्वास गर्ने मानिसहरूले चाहिँ, ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरूले चाहिँ दासत्वको जीवनबाट पनि मुक्ति पाएका प्रमाणहरू हामी देख्छौँ। बाइबलमा घरिघरि दोहोरिएका कुराहरू छन्। यस्तो परमेश्वरलाई तपाईँ र मैले विश्वास गरेका छौँ अनि त्यो विश्वासलाई हामीले पनि थामिराखौँ।
यूहन्ना यही कुराहरूमा हौसला दिँदैछन्। अनि येशू जस्तै हुने इच्छा जतिले गर्छन् अनि उनीहरूको इच्छा पुरा हुने कुराहरू छ। इच्छा गरिसके पछाडि त्यहाँनिर परमेश्वरको काम हुन्छ भनेर बाइबलले प्रष्टसँग भनेको छ। यदि हामी इच्छै गर्दैनौँ, यदि हामी चाहनै गर्दैनौँ भने अनन्त जीवन पाउने कुराहरू गरिँदैछ यहाँनिर। अनन्त जीवन पाउने चाहना यदि हामी गर्दैनौँ भने त्यहाँनिर असफल हुने कुराहरू छन्। अनि परमेश्वर जस्तै पवित्र हुने कुराहरू। यहाँ के भन्छ भने पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्दछ अनि पाप नै व्यवस्था भङ्ग हो। हेर्नुहोस् है, पाप गर्ने कुराहरू गरिँदैछ। अब फेरि यहाँनिर घरिघरि अगाडिदेखि पनि तिनी पापका कुराहरू थिए अनि यूहन्नाले घरिघरि पाप पाप भनिरहेका छन्। पाप चाहिँ के हो भन्ने कुराहरू पनि यहाँनिर गर्दैछन्। अब तपाईँले हामीले झट्ट सुन्यौँ भने पाप के हो त? चोरी गर्नु पाप हो, व्यभिचार गर्नु पाप हो, कसैलाई क्रोधदृष्टिले हेर्नु पाप हो, है, यस्ता खालका कुराहरू। अनि कतिजना मानिसहरूले भन्छन् होइन त्यो त मैले गरेकै छैन, कसरी म पापी भएँ त? तर बाइबलले यहाँ प्रष्टसँग के भन्छ भने ख्रीष्ट येशूलाई विश्वास नगर्नु पनि पाप हो। यदि कसैले ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्न सक्दैन भने त्यसले पनि त्यहाँ पाप गरेको छ। एकदमै मान्छेहरूलाई सहन नसक्ने कुराहरू यो बाइबलले तर प्रष्टसँग यो कुराहरू भनेको छ। यहाँ के भन्छ भने पाप नै व्यवस्था भङ्ग हो यहाँनिर भन्दैछन्। हेर्नुहोस् है, अब ख्रीष्ट येशूलाई विश्वास नगर्नु नै व्यवस्था भङ्ग हो। संसारमा पाप आउनुभन्दा अगाडिसम्म व्यवस्था थिएन। जब पापको प्रवेश भयो त्यहाँनिर, यानि कि परमेश्वरले त्यहाँ बगैँचामा उनीहरूलाई सबै स्वतन्त्र दिनुभएको कुराहरू हामी त्यहाँनिर देख्छौँ। एउटा व्यवस्था त्यहाँनिर हालिदिनु भयो, एउटा मात्रै आज्ञा त्यहाँनिर हालिदिएका कुराहरू छन्। अनि अघि मैले भनेको कुराहरू मैले उल्टो भने त्यहाँनिर तपाईँहरूले कसरी बुझ्नुभएको छ है त। व्यवस्था आयो अनि मात्रै पाप सुरु भएको कुराहरू छ, पाप आएर व्यवस्था सुरु भएको होइन है। मैले अघि त्यो भनेको थिएँ, तपाईँहरूले गलत नबुझ्नु होला। जब परमेश्वरले त्यहाँनिर आज्ञा गर्नुभयो यो फल चाहिँ तिमीहरूले नखानु है, यो खायो भने चाहिँ तिमीहरूलाई राम्रो हुँदैन। अब जब त्यहाँनिर बुढाबुढी नै मिलेर खाइदिए, त्यो दोष लागेका कुराहरू छन्, बेग्लै छ, होइन म खान्न भन्ने नि त सक्थ्यो होला नि, त्यस्तै कुरा गर्ने हो भने त होइन। आदमले दिएका कुराहरू अहिलेका त श्रीमान श्रीमतीहरूले त्यो भन्छन् होइन, आफूलाई मन नपर्ने कुराहरू छन् म खान्न भन्छन् होला नि त। अब धेरै देखावटी माया गर्नेहरूले चाहिँ तितै भए पनि खालान्, बेग्लै कुरा हो, तर साँचो माया गर्नेहरूले चाहिँ त्यसो भन्लान् है, बेग्लै कुराहरू छ। यहाँ के भन्दैछ भने जब उनीहरूले त्यहाँ त्यो भङ्ग गरे त्यस पछाडि पाप सुरु भएको कुराहरू। हामीले त यो गऱ्यौँ, अर्कालाई दोष लगाए तापनि होइन, शैतानलाई दोष लगाए तापनि उनीहरूमा पनि त्यो सही र गलतको क्षमता थियो, परमेश्वरले त्यो दिनुभएको थियो, त्यो छुट्याउन सक्ने उनीहरू थिए। तरै पनि यहाँनिर के भन्दैछन् भने अर्कालाई दोष लगाएर त्यो बच्ने उपाय होइन, एउटा झुट लुकाउनको लागि 100वटा झुट बोल्नुपर्छ भन्ने त हामीले सुनेकै छौँ नि होइन। घरिघरि घरिघरि त्यसलाई ढाक्ने प्रयत्न गर्दा गर्दै 100वटा झुट पुग्छ अरे, तर जति नै झुट बोले तापनि आखिरी सत्य बाहिरिएरै छाड्छ। यहाँ के भन्दैछन् यूहन्नाले तिनै मानिसहरूलाई भने पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्छ अनि व्यवस्था नै पाप भङ्ग हो भन्ने कुराहरू, पाप नै व्यवस्था भङ्ग हो। जानी जानी मान्छेले कुनै कामहरू गर्छन् भने त्यो चाहिँ भङ्ग हुने कुराहरू। त्यही भएर अनि यी कुराहरू हामीलाई पनि याद गर्नुपर्छ। अनि धेरै मानिसहरूलाई यो पाप भन्ने शब्द सुन्नै मन लाग्दैन, तर उनीहरू त्यसमा लागि परेका हुन्छन्, आफू सबै रितिएर पाप गर्न लागेका हुन्छन् नबुझेर, हैन। पाप भन्ने कुरा के हो भन्ने कुरा उनीहरू नबुझेर। तर यहाँ के भन्दैछ बाइबलले, परमेश्वरलाई नचिन्नु नै, हैन, परमेश्वरलाई विश्वास नगर्नु नै, ख्रीष्ट येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार नगर्नु नै पाप हो।
यहाँनिर यो भनिरहेको छ। अब हामी यो स्टेपबाट उक्लिएर माथि चढेका छौँ भने याद गर्नुपर्ने कुराहरू के छ भने परमेश्वरको आज्ञादेखि विपरीत जानबाट चाहिँ हामी बचौँ भनेर परमेश्वरले हामीलाई त्यो ज्ञान बुद्धि दिनुहोस्, त्यो शक्ति सामर्थ्य दिनुहोस् भनेर घरिघरि प्रार्थना गर्न आवश्यक हुने कुराहरू। अनि जति नै प्रयत्न गरे तापनि हाम्रो भित्र हृदयमा भएको कुराहरूलाई परमेश्वरबाट झुक्काउन सकिँदैन। एउटा यो कटु सत्य छ। फेरि तपाईँ र मैले बिर्सनै नहुने कुराहरू, तपाईँ र मैले मुन्टो बटार्नै नहुने कुराहरू, हाम्रो हृदयमा भएका कुराहरूदेखि परमेश्वरलाई हामीले कहिले पनि झुक्काउन सक्दैनौँ। मानिसहरूलाई जति नै झुक्काए तापनि परमेश्वरमा हामी टाढिने प्रयत्न गर्छौँ भने घाटा आफैलाई हो। यहाँ के भन्दैछ भने पाप हरण गर्नलाई नै उहाँ प्रकट हुनुभएको हो भन्ने कुरा तिमीहरू जान्दछौ र उहाँमा कुनै पाप छैन। ख्रीष्ट येशू संसारमा आउनुको मुख्य कारण नै पापबाट छुटकारा दिनु हो, पापबाट मुक्ति दिने कुराहरू हो। तिनै कुराहरू अस्ति हामीहरू शुक्रबार, शनिबार र आइतबार घरिघरि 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 हेर्दै थियौँ। अनि हामी कतिजना सहभागी हुन सकेनौँ, हामीले ठुलो अवसर गुमायौँ। जतिजना हामी सहभागी हुन सक्यौँ, आशा गर्छु सहभागी हुनु मात्रै ठुलो कुरो थिएन, ध्यान दिएर सुन्न पनि सक्यौँ भने पक्कै हामीले आशिष पायौँ। यहाँ के भन्दैछ भने ख्रीष्ट येशू संसारमा आउनुभयो, जतिले उहाँलाई विश्वास गर्छन् तिनीहरूको पाप क्षमा भयो। हामी घरिघरि सुन्ने गर्छौँ, बाहिर घाम लागेको छ सबैको लागि, हामी भित्र बसेका छौँ, हामीले त्यो ताप पाउन सकेका छैनौँ। गर्मी भएको छ बेग्लै कुरा हो, घामको सिधै प्रकाशको कुरा गरिँदैछ। अनि जतिले त्यो पाए उनीहरूले त्यसको फाइदा लिए। जाडो महिनामा थियो भने धेरै फाइदा हुन्थ्यो, गर्मीमा त्यति फाइदा नलिएका होलान्। भन्न खोजेको कुराहरू के छ भने ख्रीष्ट येशूको प्रेम पनि त्यस्तै खालको छ सबैको लागि। जसले त्यसलाई अँगाल्न सक्यो, जसले त्यसलाई स्वीकार्न सक्यो, उनीहरूले त्यसबाट पाउने आशिष प्राप्त गरे। जसले स्वीकार गर्न सकेनन् उनीहरूले पापबाट क्षमा पाएनन् भन्ने कुराहरू छ। बाइबलले प्रष्टसँग यो कुराहरू भनेको छ। अनि कोही मानिसहरू रिसाउला, उसले के भन्ला कि होइन, मैले यो कुराहरू प्रष्टसँग भन्यो भने उसबाट पाउने सेवा सुविधाहरू मैले नपाउला कि भनेर डराएर हिचकिचाएर बस्ने भन्दा पनि यी सत्य बाइबलले भनेका कुराहरूलाई हामीले पनि प्रकाशमा ल्याउन सक्यौँ भने अझ राम्रो हुन्छ। बाइबलले यहाँ यूहन्नाले पनि त्यही कुराहरूलाई घरिघरि प्रष्ट पार्ने प्रयत्न गर्दैछन्। यहाँ के भन्दैछ भने अब यूहन्नाले, यी यूहन्ना होइनन्, बप्तिस्मा दिने यूहन्नाले पापको क्षमाको लागि प्रचार गर्दै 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 हिँडेका थिए। बप्तिस्मा दिने यूहन्नाले ख्रीष्ट येशूको मार्ग तयार पार्छन् भन्ने कुराहरू यूहन्नाको पुस्तकमा गएर हेऱ्यौँ भने हामीले त्यहाँनिर पाउँछौँ। यी यूहन्ना येशू ख्रीष्टका चेला यूहन्ना थिए, बप्तिस्मा दिने यूहन्ना छुट्टै थिए। हामीले बुझ्नुपर्छ है। फेरि यहाँनिर कतिजना मानिसहरूले चाहिँ मिसाइदिन्छन्, मिसिएको होइन, हामीले प्रश्नसँग बुझ्नुपर्ने कुराहरू। उनले यहाँनिर के भन्दैछन् भने पाप नै व्यवस्था भङ्ग हो, अघि 4 पदमा यहाँनिर भने। अनि 5 पदमा पाप हरण गर्नलाई ख्रीष्ट येशू आउनुभयो। उनले त्यहाँनिर जब ख्रीष्ट येशूको बारेमा प्रचार गर्दै थिए, यानि कि उहाँको मार्ग तयार पार्दै थिए, किन यूहन्नालाई नि ती मान्छेले चाहिँ यो त मसिहा रहेछ, यो चाहिँ परमेश्वरबाट आएको रहेछ भनेर, परमेश्वरको पुत्र रहेछ भनेर मान्छेहरूले चाहिँ उनलाई त्यस्तो तरिकाले हेर्दै थिए, त्यस्तो दृष्टिले हेर्दै थिए। त्यही भएर यूहन्ना त्यहाँनिर भन्दै थिए, के भन्दैछन् भने अनि म पछि आउनुहुने जो हुनुहुन्छ उहाँका चाहिँ जुत्ताको फिता खोल्ने सम्मको योग्यको छैन भन्ने बित्तिकै त्यति तुच्छ छु म भनेर उनी त्यहाँनिर भन्दै थिए। सायद तपाईँ र म त्यहाँनिर थियौँ भने हामी त गचक्क भन्थ्यौँ होला, आहा यिनीहरूले त मलाई ठुलो स्थान दिए भनेर। हामीले सिक्न पर्ने कुराहरू, नम्र हामी जति हुन सक्छौँ परमेश्वरले हामीलाई त्यति नै माथि उठाउनुहुन्छ। यूहन्नाले यो कुराहरूको गवाही दिँदै थिए त्यहाँनिर। अनि उहाँ चाहिँ मभन्दा एकदमै उच्च हुनुहुन्छ भन्दै थिए। अनि उनले ती गवाही दिँदै गर्दाखेरि त्यहाँनिर येशू आउनुभएको कुराहरू छ। यहाँनिर भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा। यूहन्नाले त्यहाँनिर ख्रीष्ट येशूलाई त्यसरी चिनाएका थिए त्यो समुदायमा। आजको खण्डमा यहाँ भन्न खोजेको कुराहरू के छ भने, यदि यूहन्नाले परमेश्वरलाई त्यसरी चिनाउँदैछन् भने हामी पनि त्यही परमेश्वरका छोराछोरीहरू हौँ, होइन, त्यही परमेश्वरमा आस्था अनि विश्वास गर्ने मान्छेहरू हौँ भने हामीले पनि ख्रीष्ट येशूलाई यूहन्नाले जस्तै संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा, होइन, परमेश्वरका पुत्र भनेर चिनाउन सक्नुपर्छ भन्ने कुराहरू हो। अनि यहाँनिर 10 पदमा त्यही कुराहरू गर्दैछन्, आफ्नो दाजुभाइले यदि कसैले प्रेम गर्दैन भने त्यसले अझै पनि परमेश्वरलाई पाएको छैन, त्यसले अनन्त जीवन पाएको छैन। हामीले हाम्रा इष्टमित्रहरूलाई, हाम्रा साथी सङ्गीहरूलाई, हाम्रा घर परिवारका मानिसहरूलाई परमेश्वरको वचन सुनाउन योग्यका हुन सकौँ भनेर परमेश्वरसँग प्रार्थना गर्न आवश्यक छ। आजको खण्डमा घरिघरि कुराहरू दोहोरिरहेका छन्। अनि परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। धर्मी मानिसहरूको लागि सायदै मानिसहरू पाइएलान् आफ्नो ज्यान दिनको लागि, तर ख्रीष्ट येशू त पापीहरूको लागि, काम नलाग्ने मानिसहरूको लागि, होइन, कसैले आशा नमारेका मानिसहरूको लागि, यिनीहरू त केही पनि होइनन् भनेर घृणा गरेका मानिसहरूको लागि चाहिँ आफ्नो ज्यान क्रुसमा दिएर अनि उहाँले बचाउनु भएको कुराहरू छ। घरिघरि हामी भनिरहेका छौँ, उहाँ मर्नु मात्रै भएन, फेरि बौरी उठेर तपाईँ र मेरो विश्वासलाई सार्थक बनाएका कुराहरू, तपाईँ र मेरो विश्वासलाई दह्रो बनाएका कुराहरू यहाँनिर प्रष्टसँग भनेको कुराहरू छ। अनि ख्रीष्ट येशूमा त्यो मृत्युदण्ड पाउने कुनै कारणै थिएन, कुनै दोषै थिएन, होइन, कुनै उहाँको गल्ती नै थिएन। तरै पनि तपाईँ र मेरो पापको लागि हामी जतिले ख्रीष्ट येशूलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छौँ, उनीहरूको पापको क्षमाको लागि उहाँ त्यो दण्ड भोग्न तयार हुनुभएको कुराहरू छ। यस्ता परमेश्वरलाई तपाईँ र मैले विश्वास गरेका छौँ अनि त्यो विश्वासबाट हामी तर्किएर नजाउँ भनेर यूहन्नाले ती मानिसहरूलाई पनि यही हौसला दिँदैछन्। अनि आज तपाईँ र मलाई पनि यही हौसला छ। कतिचोटि हामीलाई मण्डली आउन गाह्रो हुन्छ, होइन, कतिचोटि हामीलाई मण्डली आउने समय मिल्दैन, कतिचोटि हामी आफ्नै व्यस्ततामा हुन्छौँ। हो, कहिलेकाहीँ बाध्यताले त्यो समयहरू आइपर्छ, त्यसको सामना गर्नुपर्छ, बेग्लै कुरा हो। तर पनि आफू तयार नहुनु, आफूमा त्यो हौसला नहुनु पनि आफ्नै कमजोरी हुन्छ। आजको खण्डले हामीलाई हौसला दिँदैछ। हामीले परमेश्वरमा प्रार्थना गर्न आवश्यक छ। परमेश्वरले त्यस्तो प्रकारले हामीलाई प्रेम गर्नुभएको छ भने प्रभु धन्यवाद भन्न हामी किन पछि पर्ने? न पैसा तिर्न परेको छ, न कुनै मेहनत गर्न परेको छ, न कुनै लगानी गर्न परेको छ, न कुनै यति पढेकाले मात्रै परमेश्वरलाई धन्यवाद दिन पाउँछन्, नभए पाउँदैनन् भन्ने त्यहाँनिर एउटा प्रावधान छ। खाली हात आएर प्रभु धन्यवाद भन्ने कुराहरू छ। हामीले याद गरौँ, आजको खण्डमा हामीलाई यी सबै कुराहरूबाट हौसला मिलिरहेको छ। अनि यूहन्नाले पनि त्यही भन्दैछन् ती मानिसहरूलाई पनि। अनि हिब्रूको पुस्तकले के भन्छ भने हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पाप रहित हुनुहुन्थ्यो। त्यस्ता परमेश्वरको पछाडि हामी परेका छौँ। अरू सम्प्रदायमा गएर हामीले हेऱ्यौँ भने धेरै ती देवी देवताहरूले पनि धेरै व्यभिचार गरेका कुराहरू हामी देख्छौँ, होइन, धेरै गलत कामहरू गरेका हामी देख्छौँ। तर हाम्रो परमेश्वरमा त त्यस्ता कुनै खोटका कुराहरू थिएनन्। त्यस्तो परमेश्वरलाई हामीले महिमा दिने अवसर पाएका छौँ। आजको वचनबाट हामीलाई हेर्ने हौसला मिलेको होस्। हामी के हेर्छौँ अलिकति तल गएर भने, उहाँमा रहने कसैले पाप गरिरहँदैन, पाप गरिरहने कसैले उहाँलाई न देखेको छ न त चिनेको नै छ। अब म चाहिँ परमेश्वरमा विश्वास गरेको छु यदि भन्छ कसैले, तर उसको जीवनमा त्यो देखिँदैन भने त्यसले परमेश्वरलाई विश्वास गरेको रहेनछ। तपाईँ र हामीले पनि आफैले आफैलाई सोध्नुपर्ने यो पदले हामीलाई घचघचाउँदैछ। न त देखेको नै छ न चिनेको नै छ भन्ने कुराहरू। देख्ने कुराहरू त उनले आफूले देखेका थिए, त्यही भएर यहाँनिर यो भन्दैछ। नदेखे तापनि हामीले परमेश्वरमा विश्वास गरेका छौँ, त्यो आस्था राखेका छौँ, त्यो भरोसा राखेका छौँ, त्यसलाई चाहिँ हामी पक्री नै राखौँ, नछोडौँ भन्ने कुराहरू यहाँनिर गर्दैछन्। अनि साना बालकहरू कुनै मानिसले तिमीहरूलाई छल्न नपाओस्। घरिघरि साना बालकहरू भनिरहेका छन् यहाँनिर। अनि साना बालकहरू तिमीहरूलाई कुनै मानिसले तिमीहरूलाई छल्न नपाओस्। जो धार्मिकतामा चल्छ ऊ धर्मी हो, जस्तो उहाँ धर्मी हुनुहुन्छ। जो धार्मिकतामा चल्छ अनि त्यो धर्मी हो भन्ने कुराहरू। धार्मिकता भन्ने बित्तिकै परमेश्वरमा विश्वास गर्ने कुराहरू। तर जो उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासितको हाम्रो सङ्गति हुने कुराहरू यहाँनिर घरिघरि यूहन्नाले यही कुराहरू दोहोऱ्याइरहेका छन्। ज्योतिमा हुने कुराहरू, यदि कसैले पाप गरिरहन्छ भने त्यो परमेश्वरमा छैन भनिरहेका छन्। अनि जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। दियाबलस भन्ने बित्तिकै संसारका कुराहरू यहाँनिर गरिँदैछन् अनि परमेश्वरलाई विश्वास नगर्ने मानिसहरूको कुराहरू यहाँनिर गर्दैछन्। तर यहाँ के भन्छ भने तपाईँ र मलाई चाहिँ परमेश्वरको वचनले कसरी उठाएको छ भन्ने कुराहरू पनि हामी यहाँ देख्छौँ। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। हामी शुद्ध हृदय हुनेहरू भनेर यहाँनिर यो क्याटेगोरीमा यूहन्नाले पार्दैछन्। हामीले चाहिँ परमेश्वरलाई देख्नेछौँ भन्ने कुराहरू कसले देखेको छ र भन्ने मानिसहरूलाई चाहिँ हामीले जवाफ दिन सक्ने कुराहरू, यदि हामीले विश्वासलाई पक्रिराख्यौँ भने परमेश्वरलाई देख्नेछौँ भन्ने कुराहरू यहाँनिर गर्दैछन्। अनि यी 7 पददेखि तलका कुराहरूमा चाहिँ झुटा शिक्षाका कुराहरू यहाँनिर गर्दैछन् यूहन्नाले। अनि ती झुटा शिक्षाहरूले उनीहरूलाई चाहिँ यस्तो प्रकारले जकडेर राखेका थिए कि ती मानिसहरूलाई चाहिँ स्वतन्त्रता दिने अनि उनीहरूले जे गरे तापनि केही नभन्ने, गलतै गरे तापनि केही नभन्ने, किन? आफ्नो पकड दह्रो बनाउनको लागि, आफू माथि पर्नको लागि, आफ्नो समुदायहरू एकट्ठा गर्नको लागि चाहिँ उनीहरूले त्यस्ता कामहरू गर्दै थिए ती झुटा शिक्षाहरूले। त्यही भएर त्यहाँनिर भन्दैछन्। अनि यहाँ के भन्दैछ भने मत्तीको पुस्तकमा गएर हामीले हेऱ्यौँ भने ख्रीष्ट येशू आफैले भनेका कुराहरू त्यहाँनिर छन्। झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसा जस्ता हुन्छन्। ब्वाँसा भन्ने बित्तिकै त्यही भेडालाई खाने चिज हो होइन, त्यही भेडालाई खाइदिन्छ त्यो ब्वाँसाले चाहिँ, नदेखिने तरिकाले, थाहा नपाउने तरिकाले खान्छ भन्छन् ब्वाँसोले चाहिँ। आफूभन्दा ठुलो ठुलो जनावरलाई पनि त्यसले खाइदिन्छ अरे, आफू सानो भए तापनि। त्यस्तो प्रकारले ती झुटा अगमवक्ताहरू, झुटा शिक्षकहरू चाहिँ तिमीहरूको बिचमा आउँछन् अनि तिमीहरूलाई फस्लङ फुस्लङ पारेर सिद्ध्याउँछन् भन्ने कुराहरू यूहन्नाले ती आफ्ना परमेश्वरमा भएका दाजुभाइहरूलाई हौसला दिँदैछन्, होसियार बस है भनेर। अनि जसले घरिघरि पाप गरिरहन्छ त्यो चाहिँ संसारकै हो, त्यो चाहिँ संसारको विनाशमा रहने हो, परमेश्वरले उठाइ लगिँदाखेरि त्यहाँ सहभागी हुन सक्दैन भन्ने कुराहरू यूहन्नाले गर्दैछन्। अनि परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन। हेर्नुहोस् है, पापकै कुराहरू छन् घरिघरि। मैले यहाँबाट पाप पाप भनेर कराइरहेको छैन। आजको खण्डले नै यहाँनिर यो पाप पाप भनिरहेको छ। फेरि पाप पाप भन्दा भन्दै काग काग भनेर सुन्नु होला नि, होइन? पाप भन्ने कुरा सुन्न मन लाग्दैन नि त हामीलाई। त्यही भएर यहाँनिर आजको खण्डले भन्दैछ, परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा हुन्छ। परमेश्वरका स्वभावहरू हामीमा सर्ने कुराहरू होइन। अघि दुई पदमा हामीले हेर्दै थियौँ, उहाँ प्रकट हुनुहुँदा हामी के हौँला हामी जान्दैनौँ, तर के हौँला हामीले जानिसकेका छौँ। अब चाहिँ यूहन्नाले त्यो समयमा जान्दैनौँ भन्दै थिए, तर अब हामीले जानिसकेका छौँ। पवित्र हुने कुराहरू, अनन्त जीवन पाउने कुराहरू, होइन, महिमित हुने कुराहरू, पापरहित हुने कुराहरू, त्यही कुराहरू यहाँनिर आएर भन्दैछन् 9 पदमा। अनि परमेश्वरबाट जन्मेको कसैले पाप गरिरहँदैन र किनकि उहाँको स्वभाव चाहिँ त्यसमा रहन्छ। त्यो स्वभाव सर्ने कुराहरू ख्रीष्ट येशूमा भएका सबै कुराहरू सरिसके। उत्तराधिकारीका कुराहरूमा त हामी मक्ख परेका छौँ, अधिकार पाउनु भयौँ, सम्पत्तिको कुराहरू छैन। यहीँ पाएको सम्पत्ति थियो भने त सबै मान्छेहरू मक्ख पर्थे होला। तरै पनि याद गर्नुहोस्, परमेश्वरमा विश्वास गर्ने मानिसहरू कसैले पनि मागेर खाएको मैले देखेको छैन। परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ जीविकोपार्जन गर्नको लागि। होला कसैले अलिकति धेरै पायो होला, कसैले थोरै पायो होला, तर थोरै पाएर पनि ऊ चाहिँ नाशतिर गएको छैन। परमेश्वरलाई धन्यवाद दिनुपर्ने कुराहरू। परमेश्वरदेखि बाहिरका मानिसहरूलाई हामीले हेऱ्यौँ भने, जसले परमेश्वरलाई विश्वास गरेका छैनन् त्यहाँदेखि बाहिरका मानिसहरूलाई हेऱ्यौँ भने, यदि तपाईँहरू सवारी साधन चलाएर हिँड्नुहुन्छ धेरै भने देख्नुहुन्छ चोक चोकमा, सायद तपाईँहरूले सबैलाई दिनुभयो भने तपाईँको दिनभरिको कमाइले पनि पुग्दैन होला, त्यति मान्छे भेटिन्छन्। परमेश्वरलाई तपाईँ र मैले धन्यवाद दिनुपर्छ, हामी त्यो क्याटेगोरीमा परेनौँ। परमेश्वरले हामीलाई दिनुभएको छ आफ्नो जीविकोपार्जन गर्नको लागि। यहाँ के भन्दैछ भने, अनि उहाँको स्वभाव चाहिँ त्यसमा रहन्छ। यदि परमेश्वरको स्वभाव हामीमा छैन भने, हामीले गलत गरिरहन्छौँ भने परमेश्वरको स्वभाव हामीमा रहेनछ भनेर हामीले छुट्याउन सक्नु पर्यो। यूहन्नाले ती मानिसहरूलाई पनि त्यही कुराहरू सम्झाउँदैछन्। अनि त्यसले पाप गरिरहँदैन होइन, उहाँको स्वभाव हामीमा छन् भने, किनभने त्यो परमेश्वरबाट जन्मेको हो। अनन्त जीवन पाएका कुराहरू छन् यहाँ, परमेश्वरबाट नयाँ जीवन पाएका कुराहरू छन्। मानिस ठुलो भए तापनि परमेश्वरलाई विश्वास गरेको छ भने त्यो सानो बालक छ, अनि उसको त्यो विश्वास चाहिँ धमिलिन सक्छ, ढकमगाउन सक्छ। त्यस्ता मानिसहरू हाम्रो मण्डलीमा, हाम्रो परिवारमा, हाम्रो समाजमा, हामीले काम गर्ने ठाउँहरूमा भेट्यौँ भने उनीहरूलाई ढाडस दिनुपर्छ, उनीहरूलाई हौसला दिनुपर्छ। परमेश्वरको वचनले आज हामीले यही सिकाइरहेको छ। परमेश्वरको सन्तान को हो र दियाबलसको सन्तान को हो, यसैबाट प्रष्ट हुन्छ। परमेश्वरको सन्तान परमेश्वरमा विश्वास गर्ने मानिसहरू, दियाबलस भन्ने बित्तिकै संसारका कुराहरूको पछि लाग्ने मानिसहरू यहाँनिर भन्दैछ। अनि जो धार्मिकतामा चल्दैन ऊ परमेश्वरको सन्तान होइन। जसले ख्रीष्ट येशूले भनेका आज्ञाहरू सिरोपर गर्दैन, ख्रीष्ट येशूमा प्रभु र मुक्तिदाता भनेर आफ्नो आस्था राख्दैन, उसको कुराहरू यहाँनिर गरिँदैछ। अनि त्यो व्यक्ति पनि होइन जसले आफ्नो दाजुभाइलाई प्रेम गर्दैन। दाजुभाइलाई प्रेम गर्ने कुराहरू यूहन्नाले घरिघरि भन्दैछन्, घरिघरि भन्दैछन्। आफ्नो मण्डलीमा भएका मानिसहरूलाई प्रेम गर्ने कुराहरू, आफ्ना घर परिवारमा भएका मानिसलाई प्रेम गर्ने कुराहरू। प्रेम गर्ने भन्ने बित्तिकै परमेश्वरको सुसमाचार नसुनेका मानिसहरू छन् भने तिनीहरूलाई परमेश्वरको सुसमाचार सुनाउने कुराहरू यहाँनिर गरिँदैछ। आजको वचनबाट हामीलाई आशिष मिलेको होस्। अनि हामी आउने हप्ता हामी जान्दछौँ कि हामी त मृत्युबाट पार पाइसकेका छौँ, अब हामीलाई मक्ख पार्दैछन् फेरि यूहन्नाले। हेर्नुहोस् है, हामीलाई ठुलो बनाउँदैछन्। आउने हप्ता हामी यो कुराहरू हेर्नेछौँ। अब हामीले गलत गरिरहन्थ्यौँ भने हामीलाई आफैले आफैदेखि लाज हुने कुराहरू आउने हप्ता हामी यो खण्डहरू हेर्नेछौँ। आजको वचनबाट हामी सबैलाई आशिष मिलेको होस्।